उहाँले के बोल्नुभयो भन्दाखेरि भारत राइजिङ पावर हो होइन, उसले चाहिँ साउथ एसिया मनरो डक्ट्रिन भनेर यो मेरो चाहिँ इन्फ्लुएन्स एरिया हो भन्ने कुरा भन्न थाल्यो, त्यसलाई हामीले बुझिदिनुपर्छ भन्नुभयो। साउथ एसिया अहिले भारतको प्रभाव क्षेत्र हो भनेर नेपालले कहिले पनि स्वीकारेको छैन। राजा वीरेन्द्रको पालामा नेपालले शान्ति क्षेत्र प्रस्तावलाई अगाडि सार्यो। राजा महेन्द्रको बेलामा कीर्तिनिधि मिश्र प्रधानमन्त्री भएको बेलामा यहाँ रहेका भारतका सबै हाम्रो उत्तरी चेकपोस्टमा रहेका सेनाहरूलाई फिर्ता गरियो। त आजको भारत हिजो ब्रिटिस इम्पायरको अधीनमा थियो। त्यो बेला आजको श्रीलङ्का, आजको म्यानमार, आजको चाहिँ यो पाकिस्तान, आजको बङ्गलादेश भन्ने त छँदै थिएन, पाकिस्तान थिएन, यी सबै होइन, हिन्दुस्तान भन्ने पनि थिएन। यी सबै त के भन्दाखेरि ब्रिटिसको अधीनमा रहेको बेलामा, उपनिवेश रहेको बेलामा नि नेपालले आफ्नो स्वतन्त्रता कायम गरेको थियो। त्यसैले नेपाल दक्षिण एसियाको एकदम पुरानो पुरानो स्वतन्त्रताको इतिहास भएको देश हो। त्यो देशले कहिले पनि आफूलाई कुनै देशको प्रभाव क्षेत्रको रूपमा स्वीकारेको छैन। न हामीले आफूलाई भारतको प्रभाव क्षेत्रको रूपमा स्वीकारेका छौँ, न हामीले आफूलाई चीनको प्रभाव क्षेत्रको रूपमा स्वीकारेको छौँ। पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भने जस्तो यो दुईवटा ठुला देशको बिचमा हामीले आफ्नो स्वतन्त्रतालाई, आफ्नो निर्णयको अधिकारलाई जोगाउँदै यहाँसम्म आएको हो। त्यसलाई चाहिँ अब आज आएर साउथ एसिया मनरो डक्ट्रिन आयो, अब यसलाई बुझिदिनुपर्छ भनेर त्यसलाई एक प्रकारले मानिदिनुपर्छ भन्ने जुन विचार उहाँले व्यक्त गर्नुभयो, त्यो उहाँको भिडियो नै छ, पुरै भाषण पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा। त्यो चाहिँ वास्तवमा नेपालको स्वाधीनता, नेपालले लिँदै आएको परराष्ट्र नीति र नेपालको राष्ट्रिय हितको विपरीत छ, विरुद्धमा छ। त्यो देशभक्तिपूर्णको कुरा होइन। त्यसैले यस्तो कुराहरू इन्डियनहरूको मुखबाट निस्किया भए पनि त्यसको आलोचना गर्नुपर्थ्यो। तर दुःखको कुरा यस्तो कुरा चाहिँ हामी नेपालको स्वतन्त्र नेपालको एउटा प्रतिनिधि सभाको सदस्यको बोलीमा आएको छ। मलाई लाग्छ उहाँलाई मत हाल्ने क्षेत्रका जिल्लाका जनताहरूले के सोचिरहेका होलान्, उहाँले कति ती क्षेत्रका जनताको ती स्वाभिमानी नेपालीको भावनालाई कदर गर्न सक्नुभयो, त्यो उहाँ नै जान्नुहोस्। तर यो चाहिँ ठिक भएन। नेपालले लिँदै आएको परराष्ट्र नीतिको विपरीत कुरा हो यो। नेपालले कहिले पनि कसैको प्रभावमा पर्नुहुन्न, न दक्षिणतिरको न उत्तरतिरको। नेपालले एउटा स्वाधीन राष्ट्रको रूपमा आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाएको छ र बढाउनुपर्छ भन्ने एङ्गलबाट मैले कुरा राखेको हुँ।
अब जस के अपेक्षा गर्ने आम नागरिकले उहाँले अब चाहिँ माफी माग्ने अथवा के दिने के?
होइन होइन होइन, अब उहाँ सुन्नुहोस् न, म के गर्ने त्यो मैले भन्ने विषय होइन। उहाँ एकजना विद्वान सांसद हुनुहुन्छ। जब उहाँ अर्थतन्त्रको विषयमा बोल्न उभिनुहुन्छ, म उहाँको कुरा अत्यन्त ध्यानपूर्वक सुन्छु। एउटा सांसदको रूपमा, एउटा चाहिँ अर्थशास्त्रीको रूपमा म उहाँलाई सम्मान गर्छु। तर त्यो सम्मान मित्रता आफ्नो ठाउँमा छ। तर जो कोहीले पनि देशको हितको विपरीत कुराहरू बोल्छ भने त्यसको खण्डन गर्नु र देशको हितको हुने कुरा चाहिँ बोल्नु हामी सांसदको, हामी जनप्रतिनिधिको दायित्व हो। मैले त्यो दायित्व मात्र पुरा गरेको हुँ, मलाई त्यसमा अरू थप कुरा अहिले केही भन्नु छैन। अब यो दुईवटा कुरा हेर्नु, संसदमा विधेयकलाई अगाडि बढाउन मूलत सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। योभन्दा अगाडिका सरकारहरूका मन्त्रीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयकहरूलाई चाहिँ समितिमा छलफल गराउन, त्यसलाई पास गराउन चासो दिएको मैले देखिनँ। त्यो कमी यो अहिलेको सरकारले सच्याउनुपर्छ। र मन्त्रीहरूको योग्यताको जाँच के हुन्छ भन्दाखेरि एउटा मापदण्ड चाहिँ के हो भन्दाखेरि उनीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक कतिवटा पास गरायो भन्ने कुरामा पनि त्यो एउटा उनीहरूको मूल्याङ्कनको एउटा आधार हो। अरू देशको पार्लियामेन्टमा त्यो कुरा हुन्छ। त्यसैले अरू देशको पार्लियामेन्टहरूको स्टडी गर्नु भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि सांसदहरूसँग लबिङ गर्छन् मन्त्रीहरूले, ल न यो मेरो विधेयकलाई छिटो गरौँ भनेर रिक्वेस्ट गर्छन्। अब यहाँ चाहिँ त्यो देखिएको छैन। यो सरकारले विधेयकहरू पास गराउने कुरामा ध्यान दिनुपर्छ, संसदलाई काम दिनुपर्छ, किनभने संसदको नेता भनेको प्रधानमन्त्री हो, होइन? संसदको नेता के भनेको त्यसको प्रशासनिक रूपमा संसद चलाउने कुरामा सभामुख भए पनि संसदलाई कति काम दिने भन्ने कुरामा सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि संसदले काम पाएन भने सभामुखले चाहेर मात्र त्यो संसद लम्ब्याउन सक्नुहुन्न। त्यसैले यो संसदलाई काम दिने र ती कामहरूलाई पुरा गर्न घचघच्याउने काम चाहिँ सरकारको, अहिलेको सरकारले निश्चय पनि यो विषयमा ध्यान दिनुपर्ने आवश्यकता छ। तपाईँ हामीबाट गल्ती भएको छ भने त्यो गल्ती हो भने तपाईँहरू आलोचना गर्नुहोस् न, तर नभएको कुरामा नगर्नुहोस्। प्रोटोकल मिचेर होइन, त्यसरी उहाँले चाहिँ प्रोटोकल मिचेर होइन, प्रोटोकल मिचेर उहाँ भेट्न जानु भएर उहाँलाई भेट्न पो गएको हो त, होइन? अरू देशका सुरक्षा अधिकारीहरू आउँदाखेरि पनि त्यसरी भेट्ने चलन छ। त्यसैले त्यो त्यति महत्त्वपूर्ण कुरा होइन। तर के भन्दाखेरि आफ्नो देशको, सुन्नुहोस् न, आफ्नो देशको हितलाई नकारात्मक असर पार्ने कुरा चाहिँ जसले गरे पनि, जसले गरे पनि र जुन पार्टीले जुन पार्टीको मान्छेले गरे पनि त्यो आलोचना योग्य हुन्छ। त्यसमा तपाईँहरूले पनि आँखा चिम्लिनु हुँदैन, म त त्यसमा आँखा चिम्लिने पक्षमा छैन।